अर्को एउटा के कुराहरू यहाँहरूसँग भन्न मन लाग्यो भने, हामीले पछिल्लो समय नेपालको सन्दर्भमा एक घर एक चर्पी यो अभियान कसरी सफल भयो भन्दा कतिपय देशहरूले अनुदान पनि दिए, तर हामीले पछिल्लो समयमा अनुदान नदिइकन स्वयं घरधनीको, स्वयं समुदायको अगुवाईमा सक्रियतामा चर्पी निर्माण गर्न सफल भएका छौँ। यद्यपि कतिपय स्थानीय तहले त्यहाँको आवश्यकता हेरेर गर्नुभएको सहयोगलाई अलिकति फरक रूपमा ल्याउँ, तर समग्रतामा यो चर्पी निर्माणको अभियान हरेक नेपाली जनताले मेरो लागि मैले चर्पी बनाउनु पर्छ भन्ने भावनालाई आत्मसात गरेर सम्भव भएको हो। त्यति मात्र होइन, यहाँहरूलाई जानकारी गराउँ, मानिसहरूले जग्गा बेचेर चर्पी बनाएका छन्, मानिसहरूले सुन बेचेर चर्पी बनाएका छन्। त्यति मात्र होइन, दानवीर कार्यक्रमहरू सञ्चालन भएका छन्। हुनेले नहुनेलाई सहयोग गरौँ भनेर जमिन दिएर, चर्पी बनाइदिएर पनि सहयोग गरेका यति धेरै उदाहरणहरू छन्। हामी नेपालीहरूको बानी आपद विपदमा पर्दा होस्, सुख दुःखमा होस्, एकले अर्कालाई सहयोग गर्ने हाम्रो त्यो संस्कार छ, जुन हामीले 72 सालको भुइँचालोपछि पनि कायम राखेका थियौँ। र यहाँहरूलाई जानकारी नै छ, यो चर्पी निर्माणको अभियानमा पनि धेरै हुनेहरूले नहुनेहरूलाई सहयोग गरेका छन्। र म यतिखेर सम्झिन चाहन्छु, 2062 सालमा पहिलो पटक आफ्नो स्कुलको सेवा क्षेत्रलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेर तत्कालीन पञ्चप्रावीले नेपालको आधारभूत सरसफाइको इतिहासमा एउटा स्मरणीय क्षण बनाएको छ, इतिहासमा नाम लेखाएको छ। कास्की पहिलो खुल्ला दिशामुक्त जिल्ला घोषणा भएर नेपालको सरसफाइको इतिहासमा एउटा इतिहास कायम गरेको छ। र आज हामी अर्को सुनौलो इतिहास बनाउँदैछौँ। त्यो भनेको नेपाल आजबाट आधारभूत सरसफाइमा खुल्ला दिशामुक्त राष्ट्र हुँदैछ। हामीले करिब करिब 90% खानेपानीको पहुँच हामीसँग छ, तर अब यसलाई 100% पुर्याउनु छ, किनभने खानेपानी र सरसफाई यति धेरै एकअर्कासँग जोडिएका छन् कि खानेपानी बिना सरसफाई त्यति सम्भव हुँदैन, त्यति सजिलो हुँदैन। त्यसैले आजको दिन हामी जति पनि सरोकारवालाहरू यहाँ छौँ, हामीले एउटा अर्को प्रण गर्नु परेको छ। नै छ। राष्ट्रिय गानको लागि सबैलाई म केही समयपछि उठिदिन आग्रह गर्नेछु सम्माननीय प्रधानमन्त्रीज्यू आइसके पछाडि। र हामीले थाहा पाएको, हामीलाई प्राप्त जानकारी अनुसार सम्माननीय प्रधानमन्त्रीज्यू यतिखेर राष्ट्रिय सभागृहमा प्रवेश गरिसक्नु भएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत गर्नको लागि यस कार्यक्रमका अध्यक्ष खानेपानी मन्त्री माननीय बिना मगरज्यू, त्यस्तै गरेर सचिव माधव बेलबासेज्यू जानुभएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइरहेको छ। हामी देख्न सक्छौँ सम्माननीय प्रधानमन्त्रीज्यू बिस्तारै कार्यक्रम स्थलतर्फ अगाडि बढ्दै हुनुहुन्छ र सम्माननीय प्रधानमन्त्रीज्यूको साथमा उहाँका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालज्यू हुनुहुन्छ र माननीय खानेपानी मन्त्री बिना मगरज्यूले उहाँहरूलाई स्वागत गरेर ल्याउँदै हुनुहुन्छ। त्यस्तै गरेर साथमा सचिव माधव बेलबासे हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कार्यक्रममा हामी जोरदार तालीका साथ हार्दिक स्वागत गर्न गइरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यक्रम स्थलमा आगमन भइरहेको छ र सम्पूर्ण महानुभावहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई जोरदार तालीले स्वागत व्यक्त गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। अब हाम्रो राष्ट्रिय गान बज्नेछ। अब राष्ट्रिय गान।
सम्माननीय प्रधानमन्त्रीज्यू, यो ऐतिहासिक घोषणा सभामा यहाँ लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दछौँ हामी। अब सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर विशिष्ट अतिथिज्यूहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको लागि म राष्ट्रिय खानेपानी स्वच्छता तथा सरसफाई निर्देशक समितिका संयोजक अध्यक्ष एवं खानेपानी मन्त्रालयका सचिव माधव बेलबासेज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
यस गरिमामय कार्यक्रमका अध्यक्ष खानेपानी मन्त्रालयका माननीय मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेशका मुख्यमन्त्रीज्यू, प्रधानमन्त्रीका मुख्य सल्लाहकारज्यू, नेपाल सरकारका राज्य मन्त्रीज्यू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्रीज्यू, नेपाल सरकारका सचिवज्यूहरू, रिजनल कोअर्डिनेटर युनाइटेड नेसन, स्थानीय सरकारका प्रतिनिधिज्यूहरू, नेपाल सरकारका पूर्व सचिवज्यूहरू, नेपाल सरसफाई प्रवर्धनमा जुटेका हामी सबैलाई उत्साह प्रदान गर्नुभएकोमा खानेपानी मन्त्रालय, राष्ट्रिय सरसफाई निर्देशन समिति, राष्ट्रिय सरसफाई स्वच्छता समन्वय समितिको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक स्वागत तथा कृतज्ञता ज्ञापन गर्दछु। साथै सरसफाईको राष्ट्रिय अभियानमा आफ्नो तह र क्षेत्रबाट ठूलो योगदान पुर्याउनु भई आजको यस गरिमामय समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम अनुरूप देशलाई यसै वर्षभित्र खुला दिशामुक्त घोषणा गर्ने र पूर्ण सरसफाईमा अग्रसर हुने कार्यमा हामीलाई आवश्यक सल्लाह, राय सल्लाह र पथ प्रदर्शन गर्नुभएकोमा माननीय खानेपानी मन्त्रीज्यूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। देशका हरेक घरधुरीमा चर्पीको पहुँच सुनिश्चित गर्दै जनस्वास्थ्य प्रवर्धनको राष्ट्रिय लक्ष्यमा टेवा दिने उद्देश्यले सरकार एवं सरकारवालाहरूको सहकार्यमा देशव्यापी रूपमा सञ्चालित खुला देश दिशामुक्त अभियान हामी सबैको लागि एक विशिष्ट मौलिक अभियान हो। सामाजिक अभियानको रूपमा गतिशील बन्न पुगेको सरसफाईको यो अभियानमा हरेक व्यक्ति, घर, परिवार तथा समुदायको अपनत्व रहेको छ। त्यसैले खानेपानी, सरसफाई र स्वच्छताको क्षेत्रको लागि खुला दिशामुक्त राष्ट्र घोषणाका साथै पूर्ण सरसफाईतर्फ अग्रसर राष्ट्र घोषणा हुँदै गरेको आजको दिन विशेष ऐतिहासिक महत्त्वको दिन पनि हो। देशमा सन् 1980तिर 2% घरधुरीको मात्र चर्पीमा पहुँच रहेको थियो, जो 3 दशकको लामो अवधिसम्म सन् 2010सम्म आइपुग्दा पनि करिब 43%कै हाराहारीमा सीमित हुन पुगेको थियो। त्यसैले सरसफाई प्रवर्धनको माध्यमबाट खानेपानीलाई दिशाजन्य प्रदूषणबाट जोगाउने, वातावरणीय स्वच्छता कायम गर्ने, जनस्वास्थ्य सुधार गर्ने कार्य भने अपुरो नै हुन पुगेको थियो। त्यो अवस्थामा जनस्वास्थ्य र वातावरणीय सरसफाईसँग जोडिएका यी तमाम चुनौतीहरूको दिगो रूपमा सम्बोधन गर्ने व्यापक सोचसहित नेपाल सरकारद्वारा सरसफाई गुरु योजना 2011 कार्यान्वयनमा ल्याइयो। गुरु योजना अनुरूप सरकारको नेतृत्व, विभिन्न क्षेत्रका सरोकारवालाहरूको सहकार्य र एकीकृत कार्यप्रणाली मार्फत सरसफाई प्रवर्धन गर्ने कार्यको थालनी भएपछि एक दशकभन्दा कम अवधिमै देशमा थप 47% सरसफाईको पहुँच वृद्धि हुन सकेको छ। सबैको लागि सरसफाई र सबै सरसफाईको लागि भन्ने रणनैतिक शैलीको अवलम्बनले पुरै देशलाई नै खुला दिशामुक्त क्षेत्र बनाउने यो अभूतपूर्व सफलता हासिल हुन सकेको हो, जसको लागि निर्देशन समिति तथा समन्वय समितिहरूमा आबद्ध सरोकारवालाहरूको उल्लेखनीय योगदान रहेको छ। खुला दिशामुक्त राष्ट्रको घोषणाको लागि निश्चित मापदण्ड र तिनै तहका सरकारको पूर्ण अपनत्व रहेको छ। 753 पालिकाहरूको अनुगमन र प्रमाणीकरण जिल्ला स्तरीय खानेपानी, सरसफाई र स्वच्छता समन्वय समितिहरूबाट र स्वतन्त्र जिल्लाहरूको अनुगमन तत्कालीन क्षेत्रीय समन्वय समिति र हालको प्रदेश स्तरीय समन्वय समितिहरूबाट सम्पन्न भई आफ्नो क्षेत्रलाई खुला दिशामुक्त घोषणा गरिएको छ। सो विभिन्न तहको घोषणालाई राष्ट्रिय सरसफाई निर्देशन समिति र समन्वय समितिको संयुक्त बैठकले अनुमोदन गरी समग्र देशलाई घोषणा गर्ने कार्यको मार्ग प्रशस्त भएको हो।
खुला दिशामुक्त राष्ट्र घोषणा कार्यालय सरसफाई सुविधा प्राप्तिलाई नागरिकको मौलिक अधिकारको रूपमा स्थापित गरेको नेपालको संविधानको धारा 30(1) को मर्मलाई सम्बोधन गर्ने प्रथम खुट्किलो पार गरेको छ। साथै सबैलाई आधारभूत सरसफाई पुर्याउने राष्ट्रिय लक्ष्य एवं आधारभूत सरसफाई सुविधाको पहुँचबाट कोही नछुटुन् भन्ने दिगो विकास लक्ष्यको उद्देश्य प्राप्त गरेका छौँ। यो उपलब्धि वर्तमान सरकारको समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई साकार पार्ने यात्राको एक महत्त्वपूर्ण कोसेढुङ्गा पनि हो। आगामी दिन हाम्रा लागि थप चुनौती र अवसरपूर्ण छन्। पूर्ण सरसफाईतर्फ राज्यको प्रतिबद्धता, दिगो सरसफाईप्रतिको विकास साझेदार सङ्घ संस्थाको बढ्दो सहकार्य एवं प्रदेश र स्थानीय सरकारको थप क्रियाशीलताले सफलतामा असीम सम्भावनाका ढोकाहरू खोलेको छ। साथै सरसफाईको विगतको सफलताबाट उत्साहित बनेका आम नेपालीको सहयोग र साथ पनि छ। तथापि व्यक्तिको बानी व्यवहारमा सुधार गर्न, खानेपानी र सरसफाईको स्तर वृद्धि गर्न, भूकम्प र बाढी पहिरोको असरबाट खानेपानी र सरसफाईका संरचनाहरू जोगाउन, बढ्दो सहरीकरणसँगै देखा परेका ठोस तथा तरल फोहोर मैलाको सुरक्षित र दिगो व्यवस्थापन गर्न हामी अझ बढी खट्नुपर्ने हुन्छ। आज खुला दिशामुक्त राष्ट्र घोषणा गर्नुको साथै पूर्ण सरसफाईतर्फ अग्रसर नेपाल घोषणा गरे पश्चात हामीले पूर्ण सरसफाईको माध्यमबाट यी तमाम विषयहरूको सम्बोधन गर्दै स्वच्छ र सफा नेपालको अवस्था हासिल गर्नेतर्फ अबको हाम्रो अभियान केन्द्रित रहनेछ। आजको यस गरिमामय समारोहमा हामीलाई थप हौसला प्रदान गर्न समुपस्थित हुनुभएकोमा सम्मान्य प्रधानमन्त्रीज्यू तथा यहाँ उपस्थित सबै यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा मञ्चमा आसीन विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू लगायत सम्पूर्ण सहभागीहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ खानेपानी मन्त्रालयका सचिव माधव बेलबासेज्यूलाई। सम्माननीय प्रधानमन्त्रीज्यू, आज देश, सबै प्रदेश, 77 जिल्ला, 753 स्थानीय तह खुल्ला दिशामुक्त घोषणा हुँदैछन्। यो दक्षिण एसियाकै सभ्यतामा एउटा ऐतिहासिक अवसर नेपालले प्राप्त गरेको छ र दिगो विकासको लक्ष्यलाई आत्मसात गर्ने हो भने सम्भवतः नेपाल विश्वमा नै पहिलोपटक खुल्ला दिशामुक्त नेपाल घोषणा हुँदैछ र सम्माननीय प्रधानमन्त्रीज्यूको परिकल्पना, लक्ष्य, सोच समृद्ध नेपाल, सुखी नेपाली, सामाजिक विकासको एउटा आधारभूत स्तम्भ सफा नेपाल, सभ्य नेपाली पनि अब आजबाट त्यसको एउटा पाइला अगाडि बढ्दैछ। यो महत्त्वपूर्ण अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण देशवासीमा हामी हार्दिक बधाई अर्पण गर्न चाहन्छौँ र आजको यो कार्यक्रममा विशेष अतिथिज्यूहरूको लागि 3 मिनटको समय उपलब्ध गराइएकोले 2 देखि 3 मिनटको समयभित्र शुभकामना र ऐक्यबद्धताको मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म विशेष अतिथिज्यूहरूलाई यो निर्णय अनुसार विनम्र अनुरोध गर्न चाहन्छु। र first of all, I would like to invite Miss Valerie Julien, UN Resident Coordinator, for your valuable words within 3 minutes. Thank you.
Right Honorable Prime Minister, Honorable Ministers of Water and Supply in Nepal, of Education, Science and Technology, Federal Affairs General Administration, Honorable Vice Chair of the NPC, Advisors to the Prime Ministers, Chief Ministers, and all of you here today in this room, greetings. It is my great pleasure, and I'm very honored to speak here on behalf of the United Nations to celebrate with you the progress that Nepal has made so far in the journey towards ensuring that all have access to proper sanitation. Ending open defecation by 2030 is actually central to the Agenda 2030, the Sustainable Development Goals. It is at the heart, and especially with the Goal 6.2 on sanitation and hygiene. And the UN in Nepal And there was the national target that was set for 2017. But unfortunately, the earthquake in 2015, the floods in 2017, the elections as well, have all delayed that objective. But we are aware of all the efforts that have been made by the government of Nepal at all levels. The UN has played a role, especially through UNICEF and Habitat and the Global Sanitation Fund, to support the government in these endeavors. And we want to acknowledge here the leadership and the political will of the government of Nepal at all levels, local, provincial, and federal, that has led to the success of this bottom-up approach in improving sanitation in the country. Through the launch and the operationalization of the National Sanitation and Hygiene Master Plan in 2011, all stakeholders have been brought together to work jointly in improving the sanitation in Nepal. We want to here also appreciate the dedication and the efforts of different partners, especially the non-governmental organizations, the national and international development partners, the agencies, the donors, all the stakeholders, and the people of Nepal who have done all these efforts. The families and the households have built their toilet and they are using them. And this is through this effort at each level that progress can be done. I also want to congratulate all the formal and non-formal local networks, the Water and Sanitation Users Group, the child clubs, the youth groups, the mothers group, the female community health volunteers, all the champions and the private sector. They all have systematically supported the communities throughout the journey to achieve these results. I also want to signal the role of media that is essential in tackling some issues that are linked much more to culture, tradition, and the way of seeing these issues. So as UN, we are very proud to have been Nepal's partner in this sanitation movement. This is a matter of great pride for Nepal and for the people of Nepal, and we want to share today this celebration. But while we recognize this progress, we also have to recognize that there are still important challenges in sustaining this important progress. The challenges are in maintaining the sanitation practices, because due to some contextual realities, the logistics and traditional practices, it might not be so easy. People working in the field may have no access to toilet. There has been, as I said, the floodings and some natural disasters that have created some setbacks. So the practice of Chaupadi, the migration of communities, the unavailability of land for building toilets, and especially for the very poor people, all these are challenges that need to be tackled if we want to sustain the progress that has been achieved so far. So for Nepal to move forward towards total sanitation and to safely manage sanitation services under the SDG, continued efforts are needed to ensure that the communities do not slide back into old practices. So reducing open defecation, it's fantastic, but it is not enough. There is also a need to look at overall sanitation services, safe water, and sustainable behaviors as well as positive social norms. So moving towards total sanitation, which is the objective today, will further the government of Nepal's vision so that every citizen in Nepal, and particularly women, girls, and the most vulnerable population, can really have access to a clean and safe environment. And as UN, I can assure you that we will continue to work very closely with the government of Nepal in achieving total sanitation for all, and especially the target 6.2 of the SDGs. And finally, I want to thank the President of Nepal, the Prime Minister, the different sectoral ministers and ministries, all the stakeholders, and the people of Nepal for their tireless effort in achieving these results.
Thank you very much.
Thank you so much, UN Resident Coordinator Valerie Julien. विशेष गरेर नेपालले यो पछिल्लो एक दशकमा तीव्र रूपमा चाहिँ सरसफाई, आधारभूत सरसफाइमा उपलब्धि हासिल गरेको उहाँले महसुस गर्नुभयो। साथै उहाँले यो उपलब्धि सम्भव भएको कारण चाहिँ सरसफाइको जुन गुरु योजना थियो सन् 2011मा, त्यो गुरु योजना कार्यान्वयनमा आयो। त्यो कार्यान्वयनमा आएसँगै सरकारी अनि विभिन्न साझेदार सङ्घ संस्था, जनता, हामी सबै त्यही एउटा बाटोबाट अगाडि बढ्यौँ र जसको कारणले आज चाहिँ यो सफलता सम्भव भएको कुराहरू बताउनु भयो। र युनिसेफ, युएन हेबिटाट लगायतका संस्थाहरू मार्फत चाहिँ यो सरसफाइको अभियानमा युएनले सपोर्ट गरिरहेको कुराहरू उहाँले गर्नुभयो। साथमा चाहिँ अब चुनौती भनेको चाहिँ चर्पीको प्रयोग, प्र्याक्टिस ल्याउने कुराहरूमा चाहिँ एकदमै चुनौती छ, त्यतातिर चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। दिगो विकासको लक्ष्यभन्दा अगाडि नै नेपालले धेरै कुराहरूमा सफलता हासिल गर्न सक्छ, त्यो सामर्थ्य र ल्यागत राख्छ भन्ने खालको कुराहरू पनि उहाँको रहेको थियो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म विशिष्ट अतिथिज्यूहरूलाई फेरि पनि नम्र साथ निवेदन गर्न चाहन्छु, यहाँहरूको समय आफैले विचार गरिदिनु होला। 2 देखि 3 मिनटको अवधि रहेको छ शुभकामना मन्तव्य दिनको लागि। अब म प्रदेशको तर्फबाट प्रदेश 2 का भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सुनालज्यूलाई यहाँ हार्दिक आमन्त्रण गर्दछु। सरको लागि पनि समय 2 देखि 3 मिनट रहेको छ।
धन्यवाद। म पुरा समयको पालन गर्छु। आजको यो ऐतिहासिक कार्यक्रमको अध्यक्ष संघीय सरकारका खानेपानी मन्त्री माननीय बीना मगरजी, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन विभिन्न मन्त्रालयका माननीय मन्त्रीज्यूहरू, प्रदेशका मुख्यमन्त्रीज्यू, विभिन्न प्रदेशका मान्य मन्त्रीज्यूहरू, नेपाल सरकारका सचिवज्यू, अरू सबै सरोकारवाला सङ्घ संस्था, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारका सबै सरोकारवाला मित्रहरू, पत्रकार साथी, उपस्थित सबै आदरणीय जनसमुदाय, सबैमा आजको यो ऐतिहासिक दिनमा हामी साक्षीको रूपमा, गवाहीको रूपमा उपस्थित भएका छौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। प्रदेश नम्बर 2 मा पनि हामी यो अभियान चलाइरहँदा धेरै अवसर र चुनौती, अवसर पनि थियो, चुनौती पनि थियो। मलाई लाग्छ कि त्यो समस्या सातै प्रदेशमा लगभग लगभग एकै प्रकारको थियो, तर पनि हामीले यो ऐतिहासिक सफलता चाहिँ प्राप्त गर्यौं। यो नेपालको लागि, सबै स्थानीय सरकारहरूको लागि, प्रदेश सरकारहरूको लागि र समग्रमा नेपालकै लागि एउटा गौरवको विषय हो। यो खालि ओडिएफ डिक्लेयर गर्यौं, एउटा कुरा भयो, आयो, गयो, त्यस्तो होइन। यो हाम्रो नेपाली समाजसँग प्रतिष्ठा र सम्मानसँग जोडिएको विषय हो। यो सभ्यता र संस्कृतिसँग जोडिएको विषय हो। यो अब यस पछाडि पुरै दुनियाँमा हामी नेपाली ओडिएफ ओपन डेफिकेसन फ्री भएको मुलुकको एउटा सभ्य नागरिक हुँ भनेर छाती फुलाएर भन्ने स्थिति आजकोबाट सुरु भएको छ। हामी छापाहरूमा पढ्यौँ, केही सुन्यौँ, केही साथीहरूका, केही सेक्टरहरूका गुनासाहरू। म भन्छु, म सर्लाहीमा, बारामा, सप्तरीमा यो कार्यक्रमको लागि जिल्ला ओडिएफ डिक्लेरेसनमा जाँदा म त्यहाँ केही कुराहरू सुने। म आज यो कुरा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राख्न चाहन्छु। केही साथीहरूले भने पोजिटिभ दृष्टिकोणको कस्तो अर्थ हुन्छ, 5 वर्ष लग गया ओडिएफ घोषणा करने में। तो केही साथीहरूले अत्यन्त सकारात्मक तरिकाले भने 5 ही वर्ष में हो गया, ये समझिए, यो 5 ही वर्ष में हो गया, इतना बड़ा जटिल समस्या 5 वर्ष लग गया नहीं, 5 ही वर्ष में हो गया। र यसमा धेरै सफलता हासिल गरेका छौँ हामी। केही केही यसका साइड इफेक्टहरू छ। म सबै सरोकारवाला साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यसमा हामीले पोस्ट ओडिएफ प्रोग्राम लन्च गर्नुपर्छ हामी। अनि यसको स्थायित्वलाई हामी, यसको कुरालाई, यसको हामीले जे एचिभ गर्न चाहेका छौँ त्यो कुरालाई हामी स्थायित्व दिन सक्छौँ। जसरी सरसफाइसँग जोडियो, चर्पीको प्रयोगसँग जोडिएको विषय, त्यसलाई सरसफाइ कसरी गर्ने, त्यसलाई सरसफाइमा एउटा दिगो किसिमको प्रयोग कसरी गर्ने, त्यो विषयमा एउटा पोस्ट ओडिएफ प्रोग्राम छलफल गर्नुपर्छ र सबै सरोकारवालाहरूले यसलाई आत्मसात गरेर त्यसलाई लन्च गर्यो, त्यसलाई लागू गर्यो भने निश्चित रूपले जुन लेभलमा अहिले हामीले त्यो उपलब्धि हासिल गरेका छौँ त्यो उपलब्धिलाई हामी निरन्तर रूपमा त्यो भनौँ न एक प्रकारले संस्थागत गर्नेछौँ र वास्तवमा रियल सेन्समा त्यो कुराहरू अगाडि बढ्नेछ। यसमा तीनवटै तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र डोनर एजेन्सीहरू, म जिल्ला जिल्ला गाउँ गाउँमा त्यो भिसिल बजाउने त्यो भोलिन्टियरहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी अरू सबै सरोकारवालाले जुन जुन प्रकारले एउटा अहोरात्र खटेर यो महान अभियानलाई सफल बनाए, उहाँहरू नभए पनि उहाँका प्रतिनिधि साथीहरू यदि हुनुहुन्छ भने उहाँको त्यो लगानीलाई हामीले यो ऐतिहासिक दिनमा निश्चित रूपले बिर्सन सक्दैनौँ। त्यो सबै साथीहरू फेरि एकचोटि सबलाई म धन्यवाद ज्ञापन गर्छु र यो ऐतिहासिक क्षणमा यो नेपालले एउटा एचिभ गरेको नेसनल गोल हो, यो इन्टरनेसनल एउटा प्रतिष्ठा हो, अन्तर्राष्ट्रिय प्रतिष्ठा हो। यस अवसरमा हामी सबै गवाही बन्न चाहिँ आयौँ, उपस्थित भयौँ। सबैलाई पुनश्च प्रदेश नम्बर 2 को तर्फबाट धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ प्रदेश 2 का भौतिक पूर्वाधार मन्त्री माननीय जितेन्द्र सुनलज्यूलाई। सम्माननीय प्रधानमन्त्रीज्यू, सन् 2000 ताका नेपालमा सरसफाइको अभावमा लाग्ने रोगबाट 7000 बालबालिका मर्थे भने अहिले त्यो सङ्ख्या घटेर 1200 आएको छ। धेरै हजारौं बालबालिकाको जीवन बचेको छ। त्यसैले यो बडो गर्व गर्न लायक कुरा छ। म अब मन्तव्यको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष माननीय डाक्टर पुष्पराज कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सरको लागि पनि समय 2 देखि 3 मिनट।
हस्, 2 मिनट पनि लाग्दैन होला। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, प्रदेशका मुख्यमन्त्रीज्यू, प्रदेशका मन्त्रीज्यू, राष्ट्रसेवक, सम्पूर्ण सचिव लगायतका कर्मचारी साथीहरू र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, नमस्कार। म सबैभन्दा पहिले यहाँहरू सबैलाई बधाई दिन चाहन्छु राष्ट्रिय योजना आयोगको तर्फबाट। यहाँहरूको लामो प्रयासले, प्रतिबद्ध प्रयासले करिब घोषणा गरेको 8 वर्षमा हामी हाम्रो लक्ष्य प्राप्त गर्न सफल भएका छौँ। यसले के देखाउँछ भने हामी एकताबद्ध भएर, विश्वस्त भएर निर्णय गरेर अगाडि बढ्यौँ भने कठिनभन्दा कठिन लक्ष्यहरू पनि प्राप्त गर्न सक्छौँ। विकासको क्रममा हामी अलि पछाडि परेको स्थिति छ, त्यसलाई अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता छ। त्यसको लागि सरकारले दीर्घकालीन सोचसहितको 25 वर्षे योजना र 5 वर्षे योजना पनि ल्याएको छ। समृद्ध नेपाल सुखी नेपालीको नारा पूरा गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। अन्तर्राष्ट्रिय रूपमा पनि सन् 2030 सम्ममा दिगो विकास लक्ष्य प्राप्त गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। यी दुईटै लक्ष्यहरूले हामीले आन्तरिक रूपमा तयार गरेको लक्ष्य दीर्घकालीन सोचको 10वटा लक्ष्यहरू छन् त्यसमा, त्यस्तै दिगो विकास लक्ष्यका 17वटा लक्ष्यहरू छन्। त ती सबैमा खानेपानी र सरसफाइको एउटा महत्त्वपूर्ण च्याप्टर छ। अहिले सरसफाइको मामलामा एउटा हिस्सा खुला दिशामुक्त क्षेत्र घोषणा हामीले गरेका छौँ। अहिले पनि 20% मानिसहरूले मात्रै स्वच्छ खानेपानी पिउन पाउँछन्, झन्डै 85% मानिसहरूले धाराको पानी पिउँछन्। हामीले सन् 2030 सम्ममा सबैलाई स्वच्छ खानेपानी पुर्याउने प्रतिबद्धता गरेका छौँ। त्यस्तै सरसफाइको मामलामा पनि पूर्ण सरसफाइतिर हामीले जानुपर्ने आवश्यकता छ। दीर्घकालीन सोचले हाम्रो 25 वर्षपछि न्यूनतम पनि अहिलेको 69 वर्ष लगभगको आयुलाई 77 वर्षभन्दा बढी बढाउने भन्ने सोच राखेका छौँ र त्यसको लागि खानेपानी, अरू सरसफाई र समग्र स्वास्थ्यमा विकास गर्नुपर्ने आवश्यकता छ। हामी सबै प्रतिबद्ध भएर लागौँ। जसरी खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने र सरसफाइमा राम्रो गर्ने, समग्रमा सामाजिक क्षेत्रमा जसरी हामीले विकास गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ, त्यसै गरी आर्थिक क्षेत्रमा पनि अगाडि बढ्न सक्छौँ हामीले भन्ने प्रतिबद्धता जाहेर गरौँ र अगाडि बढौँ। निश्चित रूपमा सरकारले घोषणा गरेको समृद्ध नेपाल सुखी नेपालीको हाम्रो साझा जुन लक्ष्य छ त्यो लक्ष्य प्राप्त गर्न हामी सक्छौँ। म सबैलाई यसमा विश्वस्त भएर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। आजको यो सफलता प्राप्त गरेकोमा खानेपानी मन्त्रीज्यू लगायत उहाँको टिम र समग्र हामी सबैलाई बधाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ डाक्टर पुष्पराज खडेल, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष। यो आधारभूत सरसफाइको यो क्षेत्र एउटा मात्र यस्तो क्षेत्र हो जहाँ स्कुलका विद्यार्थी, बाल क्लब, आमा समूह, महिला समूह, स्वास्थ्य स्वयंसेविका, समुदाय, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, राजनैतिक दल, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री सबैजनाको सक्रिय सहभागिताका कारण यो आजको दिन सम्भव भएको हो। अब म मन्तव्यको लागि स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री माननीय डाक्टर सुरेन्द्र यादवज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।